साथीहरू नमस्कार। मुना चन्द्रसँगै बस्छिन् या त सुशीलसँग जान्छिन् भन्ने कुरामा त हामीले गत भिडियोमा नै छलफल गरिसकेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु र आई आइकनमा त्यो भिडियो राखिदिन्छु, गएर हेर्न भने सक्नुहुन्छ। आज भने हामी मुकेश अब के सुध्रिन्छन् या सुध्रिँदैनन्, त्यस्तै चन्द्रेको परिवारले मुनाको अर्को श्रीमान जिउँदै रहेको कुरा र त्यही गाउँमा आएको कुरा चाल पाउँछन् पाउँदैनन्, त्यो सबै विषयमा भने हामी छोटो छलफल गर्नेछौँ। आउनुहोस्, ढिलो नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला मुकेश एकदमै धेरै बिग्रिसकेको छ। केही समय अगाडिसम्म त आरती बिग्रेकी थिइन्, तर आरती भने अहिले सुध्रिएकी छिन्। तर मुकेश भने फेरि रक्सी खाएर त्यही गुन्डा केटाहरूको दधिराम किस्नेको सङ्गत गरेर फेरि बिग्रिन थालेको छ। यहाँसम्म कि घरमा आमालाई पनि म खेतीपाती गर्छु, मलाई पैसा चाहियो भनेर 25,000 रुपियाँ लिएर गएर केटाहरूलाई रक्सी खुवाएको छ र रक्सीको भट्टीबाट आरतीले मुकेशलाई जबरजस्ती लिएर आएकी थिइन्। आरतीले यो सबै कुरा अरूलाई बतायो भने म तँलाई त्यसै छोड्दिनँ भनेर मुकेशले आरतीलाई धम्की दिएको छ। त्यसै कारणले गर्दाखेरि पनि आरतीले अहिलेसम्म मुकेशले रक्सी खान थालेको छ भन्ने कुरा कसैलाई पनि बताएकी छैनन्। तर आरतीले यो कुरा यसरी लुकाउनु भने हुन्थेन। मुकेशले अब रक्सी खान थालिसकेको छ, अब दिनरातै घरको सम्पत्ति पनि सक्न बेर लाउँदैन। त्यसैले आरतीले समयमा नै आफ्नो दाजु भाउजू र आफ्नो आमालाई यो कुरा भन्नको लागि आवश्यक छ। त्यस्तै साथीहरू, चन्द्रे र मुनाले आफ्नो बाउलाई बराह लगिदिएका छन् र बराहबाट फर्केर उनीहरू गाउँ आएका थिए। तर गाउँ आउने बित्तिकै एकदमै ठुलो ट्विस्ट खुलेको थियो। गाउँमा मुनाको मर्यो भनेको श्रीमान यति बेला जीवितै अवस्थामा मुनालाई खोज्दै खोज्दै मुनाकै गाउँमा आएका छन्। तर यो कुरा मुना र मुनाको परिवारलाई मात्रै थाहा छ, तर चन्द्रेको परिवारलाई भने थाहा छैन। तर अब भने यो कुरा धेरै समयसम्म लुक्नेवाला छैन, किनकि मुनाले पनि त्यही गाउँमा बिहे गरेकी छिन्। त्यसै कारणले गर्दाखेरि पनि अब यो कुरा भने धेरै लुक्नेवाला छैन। चन्द्रेको परिवारले अब आउने एपिसोडमा पक्कै पनि मुनाको अर्को श्रीमान जीवितै छन् र मुनालाई खोज्दै खोज्दै मेरै ससुरालीमा आएको छ भनेर चन्द्रे र चन्द्रेको परिवारले यो कुरा भने बुझ्नेवाला छन्। साथीहरू, चन्द्रेको र मुनाको जोडी छुट्नु हुँदैन र चन्द्रेको परिवार सधैँ खुसी भएको हेर्न चाहने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ नबिर्सिनुहोला। साथै तपाईहरुलाई सकस सिरियल कस्तो लाग्छ त्यो पनि कमेन्ट सेक्सनमा बताउन भने चाहिँ नबिर्सिनुहोला र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।